धन्यवाद सम्पूर्ण यस कार्यक्रम सञ्चालक आदरणीय दाजु, कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि एवं अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरू, म राष्ट्रिय स्वतन्त्र पार्टी यस क्षेत्रको क्षेत्र नम्बर 2 को संस्थापक संयोजक र हाल म अहिले केही पनि छैन। म तपाईँहरू जस्तै स्वतन्त्र नागरिक छु र भानुदेव बहुमुखी क्याम्पसको क्याम्पस प्रमुखको रूपमा अहिले काम गरिरहेको छु। यसले पार्टीले मलाई त्यही काम गर्नुहोस् भनेर दिएको छ र शनिबार शनिबार चाहिँ म तपाईँहरूसँग यसरी फुर्सदमा आइरहेको छु। र हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा किन लाग्ने त भन्ने सन्दर्भमा अघि धेरै कुराहरू विष्णु ढकालजीले भनिसक्नु भएको छ। म दुई तिनवटा कुरा हजुरहरूलाई चाहिँ क्लियर गराउन चाहन्छु। हेर्नुहोस्, तपाईँ हामी विचारले धेरै फरक फरक विचारका साथीहरू हामी यहाँ जम्मा भएका छौँ। त्यो कम्युनिस्ट विचार होला, डेमोक्रेटिक विचार होला अथवा अन्य विचारहरू, राजावादी विचार होला, विभिन्न विचारका साथीहरू हामी यहाँ उपस्थित भएका होला। तर मात्रै के कुरा बुझ्नु पर्यो भने त्यहाँ चाहिँ हरेक पार्टीमा हामीले देख्दै आयौँ परिवारवाद, आफ्नोवाद, पैसावाद र सामन्तवाद, यो हामी चरम रूपमा देख्यौँ। हामीले 2064 सालमा नपत्याउँदो तरिकाले यो क्षेत्रमा सीता पौडेलले चुनाव जित्नुभयो माओवादीबाट। उहाँले कसरी पत्याएको थिएन कि उहाँले चुनाव जित्नुहुन्छ, तर आम नेपाली जनताले के हेर्नुभयो त भन्दा यो क्षेत्रका जनताले एकचोटि माओवादीलाई हेर्नुपर्छ भनेर हामी सबैले भोट दियौँ र उहाँले जित्नुभयो। हामी देख्यौँ लगातार नेकपा माओवादीको खालि उहाँको परिवारवादले त्यो पार्टी सकियो। हजुर, आज हेर्नुहोस्, प्रचण्डका पुत्री, उहाँको बुहारी, उहाँको छोरा को चाहिँ भाइ भतिज विभिन्न चाहिँ राष्ट्रको पदमा उहाँहरू अझ पनि आसीन हुनुहुन्छ र यो क्षेत्रलाई त छोडिदिनुहोस्, यो देशलाई हामीले कल्याण गर्नुहुन्छ भनेर हामी सोच्न पनि अब छोड्ने बेला आइसकेको छ। 17,000 मान्छे मार्नुभयो, कयौँ खर्बौँ चाहिँ हाम्रो धनजनको चाहिँ क्षति भयो र त्यो पार्टी पनि पुरै विध्वंसबाट उदाएको पार्टी भयो। नेपाली काङ्ग्रेसको इतिहास हेर्नुहोस्, त्यो पनि नेपाली जनतालाई मारेरै, चाहे विभिन्न क्रान्तिको नाममा होस् अथवा भ्रान्तिको नाममा होस्, जेको नाममा होस्, नेपाली जनतालाई मारेरै राजनीतिमा आयो, उदायो र चाहिँ तपाईँ हाम्रै हजुरबा हजुरआमाहरूको पालामा उहाँले चाहिँ मान्छे मारेरै आउनुभयो। र नेकपा एमालेको चाहिँ इतिहास हेर्नुभयो भने अहिलेका प्रधानमन्त्री स्वर्गीय केपी शर्मा ओलीको चाहिँ तपाईँ इतिहास हेर्नुभयो भने झापामा एउटा उद्योगीलाई, व्यवसायीलाई मारेर काटेर उहाँहरूले चाहिँ राजनीति सुरु गर्नुभयो, झापा विद्रोहको नाम दिनुभयो र आज चाहिँ उहाँहरू सत्तामा हुनुहुन्छ। अब एउटा सोच्नुहोस्, जो व्यक्ति जमिनै मारेको छ, जो व्यक्ति काटेर चाहिँ आएको छ, त्यस्तो व्यक्तिले कस्तो संस्कार दिन्छ र कस्तो चाहिँ हाम्रो देश बनाउँछ हामीले कल्पना गर्ने। त्यसैले आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, तपाईँ हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीको यो 3 वर्ष इतिहास, यो 3 वर्ष यात्राको चाहिँ हेर्नुहोस्। जब 79 को चाहिँ असार 17 गते यो पार्टी, 7 गते पार्टी चाहिँ गठन भयो र 17 गते आधिकारिक रूपमा यो दर्ता भयो। त्यसपछि 6 महिनाको पिरियडमा नेपालीको मन मनमा, नेपालीको चाहिँ हृदयमा बस्न सफल भएर 21वटा सिट प्रत्यक्ष रूपमा सहित समानुपातिक 21वटा सिट यो देशका जनताले दिनुभयो। र आज ती 21,000 सपुतहरूले यी तीन दलका जुन विशेष गरी पुराना दलहरूका चाहिँ जति पनि करतुत थिए, त्यो तीन दल मिलेर जति पनि यो घटनाहरू घटाएका थिए, ती घटनाहरूलाई सामुचे तपाईँ हाम्रो सामुन्ने ल्याउन उहाँहरू सफल हुनुभयो। त्यसको परिणामस्वरूप आदरणीय नेता हाम्रा श्रद्धेय सभापति रवि लामिछानेलाई कत्रो प्रतिशोध साथ दिइरहेको छ, हजुरको मनमा थाहै छ, यो कुरा मैले भनिराख्नु पर्दैन। त्यसैले आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रोमा राइट टु रिकलको पनि व्यवस्था छ। तपाईँले पार्टी सभापति चुन्दै गर्दा उहाँलाई ब्याक गर्न सक्ने ताकत पनि तपाईँहरूसँगै हुन्छ। तपाईँहरूले कसलाई उम्मेदवार बनाउने, कसलाई यो ठाउँको वडा अध्यक्ष बनाउने, यो ठाउँको चाहिँ मेयर बनाउने, यो ठाउँको सांसद बनाउने अधिकार तपाईँमा छ। हजुर, हामीमा हाम्रो पार्टीले त्यो डिजिटल सिस्टम डेभलप गरेको छ। त्यो सिस्टमबाट तपाईँको एप्स मार्फत कसलाई भोट हाल्ने, म पनि यहाँ विशालजी हुनुहुन्छ, मलाई भोट हालेको मान्छे हो उहाँ, म पनि संस्थापक चाहिँ समिति संयोजक हुँदाखेरि यो क्षेत्रमा चुनाव भएको थियो हजुर, अनलाइन डिजिटलले।
र मैले चुनाव जितेर म आएको। यहाँ विशालजी हुनुहुन्छ, उहाँले भोट हाल्नु। त्यस्तै गरी यो क्षेत्रमा तपाईँले कसलाई चाहिँ सांसद बनाउने, कसलाई प्रदेशको सांसद, अहिले हामीले प्रदेशको अवधारणा क्लियर छ हाम्रो। योचोटि पहिलोचोटि चाहिँ हामीले किन लड्दैछौँ त भन्दा यो क्षेत्रको चाहिँ प्रदेशको क्षेत्रको चुनावमा हामीले दुई तिहाई पुर्याउन सकेनौँ भने हामीले संविधान परिवर्तन गर्न सक्दैनौँ र संविधान परिवर्तनका लागि पनि दुई तिहाईका लागि पनि हामीले प्रदेश लड्नुपर्ने हुन्छ। आम आदमी दाजुभाइहरू भ्रम पर्न सक्छ तपाईँहरूमा। हामी क्लियर छौँ, जुन दिन हाम्रो दुई तिहाई पुग्छ, जुन दिन हाम्रो चाहिँ शक्ति पुग्छ, हामी यो प्रत्यक्ष निर्वाचित कार्यकारी र चाहिँ हाम्रो प्रदेश संरचनाको खारेजी लगायत यावत मुद्दाहरू हामीले ल्याएका छौँ। आमावादी देवी दाजुभाइहरू, यो कुरा क्लियर हुन जरुरी छ। हामी यो कुरामा हामी क्लियर छौँ। प्रत्यक्ष कार्यकारी व्यवस्था, प्रदेशको खारेजी, प्रदेशलाई यो चाहिँ यो समन्वय, यो सबै तपाईँ हाम्रो पैसा चाहिँ उठाएर उनीहरू बाँडेर खाने यो चाहिँ यो सिस्टम उहाँले डेभलप गर्नुभयो। यो आफैमा एकदम दुर्भाग्य छ। आज यो देशको ऋण झन्डै 34 खर्ब पुग्न लागिसक्यो आमाबाबु दाजुभाइहरू। 36 वर्ष अगाडि जम्मा 17-18 अर्ब थियो नेपाली रुपियाँ, अहिले 36 खर्बभन्दा बढी नेपालको चाहिँ ऋण भइसक्यो। अनि तपाईँ विकासको नाममा हेर्नु भएको छ। आज हामी पूर्व पश्चिम राजमार्गको चाहिँ नारायणघाटदेखि बुटवलसम्मको राजमार्गको हालत हेर्नुहोस्। अहिले तपाईँहरूले बनाइरहेको 5 वर्ष अगाडि बनेको बाटो हेर्नुहोस्, को अवस्था हेर्नुहोस्, 2 वर्ष अगाडि बनेको बाटोको अवस्था हेर्नुहोस्। यिनीहरू मिल्ने, कमिसन खाने र चाहिँ खालि विकासको नाममा तपाईँ हामीलाई एउटा धोका दिने मात्रै काम भइरहेको छ। यसका लागि अब तपाईँ हामी जुट्न जरुरी छ, तपाईँ हाम्रो सङ्गठित हुन जरुरी छ र तपाईँ हामीले छाँटेको चुनेको मान्छेलाई पैसा नदिकन पार्टीको अघि भन्नुभयो हाम्रो विष्णुजीले, उहाँले भोग्नु भएको छ। त्यसै पार्टी 34 वर्ष 34 सालदेखि लागेको पार्टी त्यसै छोड्दैन हजुर। म पनि कुनै पार्टीमा विचारमा आबद्ध थिएँ, मैले छोडेर बुझेँ, म एउटा पढे लेखेको शिक्षित मान्छे नै अगाडि आउन सकेन भने आम नागरिक जसलाई दिनदिनै कमाएर खाने अवस्थामा छ त्यो मान्छे कसरी अगाडि आउँछ भन्नुहोस् त। त्यसैले हामीले नै विद्रोह गर्नुपर्छ। हेर्नुहोस्, शान्तिपूर्ण विद्रोह। हामीले यहाँ निलो क्रान्ति भनेका छौँ, जसलाई हामी निलो क्रान्ति तपाईँको मन मस्तिष्कमा क्रान्ति गर्न जरुरी छ, जसले गर्दा यो देशमा परिवर्तन सम्भव होस्। आज हाम्रो 21वटा सांसद हेर्नुहोस्, हरेक क्षेत्रमा चाहिँ उहाँहरू सांसद पद छोड्दै गर्दा पनि उहाँहरू आफ्नो ठाउँमा चाहिँ विज्ञ हुनुहुन्छ। तपाईँ स्वर्णिम वाग्लेको कुरा गर्नुहोस्, तोसीमा कार्कीको कुरा गर्नुहोस्, त्यो चाहिँ हरेक नेताहरू जहाँ त्यो पार्टी छोड्दै गर्दा पनि उहाँहरूलाई सेटलमेन्ट छ हजुर, उहाँलाई कुनै समस्या छैन, किनभने उहाँहरू प्रोफेसनली सेट हुनुहुन्छ। त्यसैले हामीले विज्ञ समूहलाई, विज्ञ व्यक्तित्वलाई नेतृत्वमा पठाउने, नीति निर्माणको तहमा पठाउने र यहाँको स्थानीय तहको बुझेको स्थान तहको जनताको समस्या बुझेको मान्छेलाई स्थानीय तहको नेतृत्वमा दिने यो परिकल्पनाका साथ राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र हजुरहरूको मन मस्तिष्कमा पक्कै पनि छाएर आज यहाँसम्म आइसक्नु भएको छ। यो तदर्थ कमिटी हो, यो संस्थापक कमिटी हो, यसले इतिहास रच्छ हजुर। जसरी मैले क्षेत्रीय कमिटीको इतिहास रचेर सधैँभरि मलाई सम्झिनुहुन्छ साथीहरूले, त्यसै गरी अब यहाँ वडा कमिटी दुईवटा बन्दैछ, त्यो दुईवटा कमिटीमा चाहिँ जो जो आउनुहुन्छ त्यो इतिहास रच्नुहुन्छ हजुर। तपाईँको नाम स्वर्णिम अक्षरले लेखिन्छ। जबसम्म यो पार्टी रहन्छ, जबसम्म निलो क्रान्ति रहन्छ, जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ औचित्य देशमा रहन्छ, तबसम्म तपाईँको नाम रहिरहन्छ हजुर। त्यसैले निर्धक्कका साथ म जनताको सेवा गर्न सक्छु, म जनताको चाहिँ लागि काम गर्छु र मेरो पनि मैले चाहिँ क्षेत्र नेतृत्व विकास गर्छु भन्नुहुन्छ भने आउनुहोस्, हामीसँग हातेमालो गर्नुहोस्। म विशेष धन्यवाद दिन चाहन्छु गोकर्ण दाईलाई, उहाँको अस्तिको चाहिँ आँटले, भरोसाले, राष्ट्रपतिको आँट र भरोसाले यो कार्यक्रम आज भइरहेको छ हजुर। हामीलाई लागिरहेको थिएन, हामी यसरी चाहिँ साथीभाइलाई जुटाउन सक्छौँ कि सक्दैनौँ भनेर लागिरहेको थिएन र हामीले दाईहरूसँग सम्पर्क गऱ्यौँ, दाईहरू आउनुभयो, हामी छौँ राजेन्द्रजी अगाडि बढ्नुहोस्, देवजी अगाडि बढ्नुहोस्, निर्मलजी अगाडि बढ्नुहोस्, आउनुहोस्, तर्ज कमिटी गठन गर्नुहोस् र चाहिँ अगाडि बढ्न हामीले तयार छौँ, तपाईँहरू आउनुहोस्, साथ दिनुहोस्, एउटा नेटवर्क तयार गर्नुहोस् भनेर भनिसकेपछि हामी चाहिँ हिजो दिनभरि नै हामी तपाईँहरूको क्षेत्रमा गाउँ घर घर गएको थियौँ। म, निर्मलजी र देवजी हामी तिनजना हामी यो क्षेत्रमा आयौँ र आज तपाईँहरू चाहिँ जुट्नु भएको छ। अझै हामी केन्द्रीय नेताहरूलाई ल्याएर अधिवेशन अहिले पक्कै पनि हाम्रो प्रमुख अतिथिज्यूले भन्नुहुनेछ, हामी चाहिँ केन्द्रीय स्तरको नेता ल्याएर भव्य रूपमा हामी कार्यक्रम गर्छौँ। अब यहाँबाट समिति आउनुहुन्छ भने पक्कै पनि निष्कलङ्क जो चाहिँ स्वार्थको भन्दा माथि उठेर यो क्षेत्रमा भइरहेको विकासमा भएको व्यतिथि, यो क्षेत्रमा भएको उनीहरूले गरेको गल्तीका विरुद्धमा आवाज उठाउन सक्ने व्यक्तिलाई तपाईँहरूले 3 र 4 को चाहिँ समिति बनाउनुहुनेछ आज भन्ने शुभकामना दिँदै म पनि मेरो व्यक्तिगत जीवनमा एउटा चाहिँ जिम्मेवारी लिइरहेको छु, सार्वजनिक पदमै छु। त्यो भएर मैले धेरै कुराहरू खुलेर हजुरहरूसँग गर्न अवस्था छैन। हेर्नुहोस्, त्यो हजुरले बुझ्नु होला। एउटा शैक्षिक क्षेत्रमा लागेको मान्छे फेरि पार्टीमा लाग्यो भने फेरि हामीलाई झोलेको ट्याग लगाइदिन्छ, स्वाभाविक हो, त्यो गर्ने जिम्मेवारी होइन। तर हामी आफै संस्थापक नै हामी जुट्न थालेनौँ भने त फेरि कसले नेतृत्व लिने, कसले चाहिँ यो जोड दिने, त्यो भएर हामी चाहिँ त्यो आफ्नो ठाउँमा छ। र विगत 3 वर्षदेखि मैले नेतृत्व लिइसकेपछि भान्दै बहुमुखी क्याम्पसले 100% रिजल्ट दिइरहेको छ। हामी जहाँ चाहिँ काम गरिरहेको छौँ त्यहाँ 100% काम पनि गरिरहेको छौँ हजुर, है। त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र चाहिँ यति भन्दै म 10 मिनट।